भारत सरकारले अहिले नयाँ नियम लागू गरे लगत्तै अहिले भारतमा रहेका नेपालीहरूलाई अवैध रूपमा बसेका नेपाली भन्दै निकाल्दै गरिएको छ भने त्यस्तै बङ्गलादेशका पनि अवैध रूपमा बसेका घुसपेटी भनेर निकालिरहेको छ। त्यही भएको हिसाबले गर्दाखेरि आजको यो भिडियोमा परोपर जानकारी दिने कोसिस र प्रयास गरेको छु। कहाँबाट र किन भारत सरकारले नेपालीहरूलाई निकाल्दैछ त भनेर म परोपर जानकारी दिनेछु। तपाईँलाई भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला, फेसबुक अनि इन्स्टाग्राम त्यस्तै गरी वाट्सएपमा जताकतै सेयर गरिदिनु होला भन्ने आशा र विश्वास गरेको छु। अवश्य पनि तपाईँले यो काम अवश्य गर्नुहुन्छ, मैले नभने पनि। आउनुहोस् आजभन्दा एक हप्ता दुई हप्ता पहिला पछि जाउँ हामी, किनभने भारतले जब चाइना र भारत यो एक हातेमालो गरे, हातेमालो गरिसकेपछि भारतले भन्यो कि हामी लिपुलेख कालापानी हुँदै हामीले बिजनेस गर्छौँ भन्ने ऊबाट ट्रान्सपोर्टेसन ओन गर्यो र नेपाल सरकारले भन्यो कि हाम्रै जमिनमा डोजर चल्दा हामीले जो थाहा नदेखिन डोजर चलाउने भन्ने जस्तो कुराहरू गर्यो। अनि त्यति बेला चाहिँ के भयो त भन्दाखेरि चाहिँ नेपाल सरकारले नाराजगी जताइसकेपछि अब के भयो त, चाइना गएर चाहिँ चाइनामा केही छलफलहरू भए, मिटिङहरू भए। त्यसपछि चाहिँ भारतले चाहिँ प्रुभ गर्न सकेन कि लिपुलेख, लिम्पियाधुरा, कालापानी इन्डियाको हो भन्ने कुरो चाहिँ त्यसमा कुनै पनि प्रमाण नभेटिएको कारणले गर्दाखेरि चाहिँ अहिले नेपालकै भएको छ र नेपालकै हितमा छ र नेपालकै उसमा छ। त्यही भएको हिसाबले गर्दाखेरि त्यहाँ भारतबाट गएका जति पनि टुरिस्टहरू छन्, त्यहाँ भारतमा कालबाट गएका जति पनि छन् त्यहाँ टुरिस्टहरू अथवा त्यहाँका स्थानीय बासिन्दाहरूले लिपुलेख, कालापानी, लिम्पियाधुरामा जाँदाखेरि नेपाल प्रहरी गएर त्यहाँ चेक जाँच गर्ने जाँदाखेरि चाहिँ त्यहाँको नेपाल प्रहरीको गाडी तोडफोडसम्म गरिएको थियो। त्यही भएको हिसाबले गर्दाखेरि नेपाल सरकारले अलिकति भने ध्यान आकर्षक गराएको जस्तो त्यहाँ देखिएको थियो भने त्यति बेला चाहिँ नेपालले विभिन्न प्रुफहरू र विभिन्न प्रमाणहरू पेस गरिसकेको छ कि अब लिपुलेख, कालापानी र लिम्पियाधुरा चाहिँ भारतको होइन, यो चाहिँ नेपालकै हो, भूभाग हो भनेर चाहिँ प्रमाणित गरिसकेपछि भारत अलिकति पछि हट्यो। पछि हट्दा लगत्तै चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब के भयो त भन्दाखेरि त्यहाँ बिचमा के दायरा भयो त भन्दाखेरि चाहिँ अब भारत सरकारले चाहिँ के खेल खेल्यो त भन्दाखेरि एउटा नयाँ नियम लागू गरौँ र यस्तो किसिमले बनाऊँ कि नेपालीहरूलाई दुःख दिउँ भन्ने जस्तो कुराहरू निकाल्यो। निकालिसकेपछि के भयो त भन्दाखेरि अब भारतमा बस्ने जो पनि नेपाली नागरिकहरू हुनुहुन्छ यसमा चाहिँ अलि पहिल्यैबाट चेक जाँच सुरु भइरहेको थियो अथवा कोही नेपालीहरू समातिएका थिए र कोही नेपालीहरूलाई सजायहरू दिलाइसकेको थियो। किनभने यस्तो थियो कि भारतमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नोकरी गर्नको लागि, नर्मल एउटा सिक्युरिटी गार्ड गर्नको लागि, एउटा कुक काम गर्नको लागि पनि एउटा आधार कार्डको प्रमाणपत्र नभइकन चाहिँ काम नमिल्ने जस्तो कुरो थियो। अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि पहिल्यै भारत सरकारले चाहिँ बिस्तारै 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 चाहिँ आधार कार्डको लालच र लोभन देखायो अनि आधार कार्ड, प्यान कार्ड जस्ता कुराहरू बनायो। कतिपय नेपालीहरूको चाहिँ यहाँ सरकारी जागिर छ र उहाँहरूको चाहिँ आफन्त इष्टमित्रहरूलाई उहाँहरूले भोटर कार्ड सुद्धा बनिदिनु भएको छ र सबै कागजात प्रमाणपत्र बनेका छन् उहाँहरूका। अनि त्यस्तै गरी चाहिँ आम सर्वसाधारणहरूलाई के भयो त भन्दाखेरि अब हामी एकैछिन लिपुलेखदेखि हामी आधार कार्डमा आएका छौँ, लिपुलेख एकछिनपछि फर्किनेछौँ हामी। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि आधार कार्ड बनिदिए। आधार कार्ड बिस्तारै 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 के भयो त भने ड्युअल सिटिजनसिप भनेर चेकपोस्टमा समातिरहेको थियो नेपाल, इन्डिया नेपाल बोर्डरमा। अनि त्यस्तै गरी चाहिँ अहिले चाहिँ के भएको छ त भने बोर्डर लाइनमा पनि, सरी एयरपोर्ट लाइनमा पनि समातिएको छ भने रेलवे लाइनमा पनि समातिरहेका छ। त्यस्तै गरी अहिले के भयो त भन्दाखेरि अब जाउँ हामी अलिकति पछि लिपुलेख लिम्पियाधुरातिर जाउँ हामी। त्यहाँ चाहिँ एउटा के छ त भन्दाखेरि त्यहाँ एउटा नेपालले सोध्दै नसोधिकन एउटा नेपाल र सरी भारत र चाइनाले चाहिँ हातेमालो गरेर त बिजनेस आरपार गर्ने जस्ता, गाडी आउट जाउट गर्ने जस्ता अथवा त्यहाँ कारोबारको हिसाबले आउट जाउट गर्ने जस्ता त्यहाँ सिस्टम भइसक्यो। अनि भइसकेपछि अब भारत सरकारले चाहिँ अब त्यहाँ नेपालले सोध्दै नसोधिकन अनि नेपालले चाहिँ किन यस्तो भयो भन्दाखेरि धेरै कचपच भइसक्यो। कचपच हुँदाखेरि चाहिँ त्यो म्याटर सोल्भ भयो। तर सोल्भ भए लगत्तै के भयो त भन्दाखेरि अब भारतले एउटा नयाँ नियम लागू गर्यो कि भारतमा यहाँ तक कि जो पनि अवैध रूपमा बसेका नेपालीहरू छन् तिनी नेपालीहरूलाई चाहिँ निकाल्ने, भारत निकाल्ने, भारतबाट निकाल्ने, खदेड्ने जस्ता कुराहरू भित्रभित्रै चलिरहेको छ। त्यही भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले कैयौँ नेपालीहरू छन्, कैयौँ ऊ छन्, देश निकाला गर्ने जस्ता कुरा भइरहेका छन्। सोसल मिडियामा एकदमै चर्चामा छ यो कुरा। अनि त्यही भएको हिसाबले अहिले के छ त भन्दाखेरि चाहिँ अब मानौँ अब हामीले नेपाल जति पनि इन्डियामा नेपालीहरू छ यो सबै नेपालीहरू यति नेपाल फर्किने हो भनेपछि भारतमा अलिकति के छ भने अर्थव्यवस्था हिल्न सक्छ। किनभने कैयौँ जग्गामा चाहिँ यहाँसम्म कि इन्डियन आर्मीमा नेपाली आर्मीहरू छन्, त्यस्तै गरी इन्डियन पुलिसमा नेपालीहरू छन्, इन्डियन जति पनि छन्, जति पनि यहाँ केही सोसल सर्भरसम्म सोसल जो पनि छ, जो जति पनि एरियामा छन्, जति पनि पुरा भारत नेपाली कामदारमा निर्भर छ। यहाँसम्म कि जति नेपाली कामदारले जति पनि जो कामदार भारतलाई गरेर अर्थव्यवस्था ठिक गरिरहेका छन्, त्यस्तो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब भारतले जति पनि नेपालीहरू छन् भारतमाथि त्यो फर्काएर नेपाल पठाइदिने हो भनेपछि अलिकति चाहिँ भारत डेभलपदेखि अलिकति तल हुन्छ। किनभने विभिन्न ठाउँमा विभिन्न तरिकामा चाहिँ विभिन्न सिस्टममा चाहिँ नेपाली छ। त्यही भएको हिसाबले गर्दाखेरि अलिकति यो सोच त बदलिन सक्छ, तर भने अलिकति मैले के भन्न खोजेको त हो त भन्दाखेरि चाहिँ अहिले नेपालबाट भारत आउने एउटा यस्तो चिज हो, ठाउँ हो कि हामी बिना पासपोर्ट बिना भिजा चाहिँ आवजात गर्छौँ। तर यति बेला चाहिँ के रहेको छ त भन्दाखेरि नेपालीमाथि पनि भारतले निगरानी राखेको छ कि नेपालबाट आउँदाखेरि चाहिँ कुनै पनि तरिकाको फारम भरेर आउने अथवा डकुमेन्ट बनाएर आउने, त्यो डकुमेन्ट अलिक कम समयको राख्ने भनेर यहाँ के छ त भन्दाखेरि लामो समयसम्म भारतमा नेपालीहरू बसेको छ। 5 वर्ष, 10 वर्ष, 7 वर्ष, इभन मै जो भएछ 4 वर्षसम्म म यहीँ बसेको छु। अनि 4-5 वर्षसम्म भइसक्यो म यहीँ बसेको। त्यो भएको हिसाबले गर्दाखेरि नि जो यो लामो समयसम्म बस्दाखेरि चाहिँ के भएको छ त भने हामीले हाम्रो काम गर्छौँ, हाम्रो पर्सनल काम गर्छौँ अथवा हामीले नोकरी गर्छौँ त आफ्नो आफ्नो ठाउँमा छ। तर पनि के छ त भन्दाखेरि चाहिँ अलिकति हामीमाथि जो पुराना बसेका मान्छेहरूसम्म चाहिँ के छ त भने यो भारत सरकारले चाहिँ निगरानी गरेको छ अहिले कि यो माथि नेपालको पनि कागजात छ र भारतको पनि कागजात भएर यसले सेवा सुविधा लिइरहेको छ, इभन नेपालबाट पनि यसले सेवा सुविधा लिइरहेको छ भन्ने जस्ता हामी धेरै लामो समयसम्म बस्दाखेरि के सोच्ने रहेछ त भारतले भन्दाखेरि चाहिँ अहिले नेपालबाट कुनै पनि एउटा गुप्तचर पठाएको छ अथवा गुप्तचर राखेको छ भारतमा भन्ने जस्तो सोच्ने रहेछ। त्यही भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति जो पनि अवैध रूपमा बसेको भनेर नाम दिएको छ। अवैध रूपमा बसेको भन्नाले धेरै सालसम्म, जस्तो कि 20-25 सालसम्म बसेका नेपालीहरू छन्, तिनीहरूलाई चाहिँ नेपाल पठाइँदैछ अथवा नेपाल खदेडिँदैछ भनौँ, अब नेपाल त्यही छ भनौँ। अनि त्यस्तै अर्को रह्यो कि अब तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्छ होला कि अब भारतमा चाहिँ झन्डै झन्डै 50,000 1 लाख जति नेपाली आर्मी छन्, तिनलाई के भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ पनि अलिकति समस्या जस्तो छ। किनभने उनीहरूले पनि यो भित्रभित्रै केही खटबड गरिरहेका छन्। किनभने चाहिँ अब उनीहरू हुन् एक सच्चा नेपाली र उनी भारतमा जागिर गरिरहेका छन्। आर्मीहरूले पनि कोही साथीहरू आर्मीबाट पनि हेर्नुभएको छ होला, कोही एक्स आर्मी पनि हुनुहुन्छ होला यहाँ भिडियो हेरिरहने। त्यो के रहेको छ भन्दा उनीहरू नेपाली हुन् र इन्डियामा चाहिँ नोकरी गरिरहेका छन्। नोकरी गरिसकेपछि उनी फर्किने नेपालमै हो। त्यही भएको हिसाबले गर्दाखेरि मैले यसमा केही भन्न सकेन। अनि तपाईँहरूले बुझिसक्नु भएको छ जो साथीहरू हुनुहुन्छ। अनि धेरै कुराहरू चाहिँ अहिले खडबड भइरहेको छ। अब चाहिँ मेन कुरामा आउँदाखेरि के रह्यो त भन्दाखेरि चाहिँ अब भारतले चाहिँ नेपालको भूभागलाई जो पनि छ त्यो भूभागले हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब त्यो भूभागमा त्यहाँ लिपुलेकबाट अथवा लिम्पियाधुराबाट आवजाव गर्ने बन्द नाका बन्द भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब यिनीहरूलाई के छ त भन्दाखेरि कुन तरिकाले टर्चर गर्ने त भन्ने सिस्टम सोच्दाखेरि चाहिँ अब भारतमा जति पनि नेपालीहरू छन् यिनीहरूलाई बिस्तारै बिस्तारै टर्चर गरौँ, अब नोकरी नदिउँ, यसलाई नेपालमै फर्काइदिउँ, नेपालमा चाहिँ कुनै पनि रोजगार छैन। त्यही भएको हिसाबले नेपाल सरकार चाहिँ भारत सरकारमाथि झुक्छ भन्ने हिसाबमा छ जस्तो लाग्छ मलाई। तपाईँहरूको मनमा के कस्तो लाग्छ, के हो यो वास्तविकतामा भने अब बिस्तारै बिस्तारै चर्चा गर्नेछौँ, भिडियो अपलोड हुनेछन् बिस्तारै। आजभन्दा एक हप्ता 10 दिन पहिलेदेखि पानी परिरहेको थियो। त्यो भएको हिसाबले गर्दाखेरि हिमाचलमा पनि कैयौँ बाढहरू आएर कैयौँ नेपालीहरू दबिएका छन्, कैयौँ नेपालीहरू लापत्ता भइरहेका छन्। त्यसको विषयमा बिस्तारै भिडियो बनाउनेछु र अपलोड मिल्नेछ तपाईँलाई अवश्य पनि। यो भिडियो कस्तो लाग्यो, यो भिडियोमा दिएका जानकारीहरू कस्ता लागे, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि दिन नबिर्सिनु होला र एउटा सानो सानो लाइक गरिदिनु होला र धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु म। यो भिडियोलाई जानकारीमूलक भिडियो बनाएको छु मैले, कस्तो लाग्छ अवश्य पनि कमेन्ट बक्समा राय चाहिँ लेख्न नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।